Hello, welcome and namaste to my video. यो चाहिँ सबैभन्दा मेसी हाम्रो one bedroom unit in Wollongong र हामी चाहिँ अहिले लाइक एभ्रिथिङ सर्ट आउट गर्दैछौँ सिफ्ट रुम हुनलाई। And obviously you can see it's a mess, it's a mess. यो सब मेसलाई हामीले तह लाउँदैछौँ। सुटकेसमा लुगाहरू प्याक हुँदैछ, सामानहरू सब यता र उता छ।
अहिले चाहिँ अब हामीसँग भएको प्लान्ट्सहरू चाहिँ ड्रप गर्न जाँदैछौँ। They were like my babies. अनि अब
हेलो।
के हुँदैछ?
के हुँदैछ अब यसो फर्स्टमा हामीसँग भएको प्यारी प्यारी प्लान्ट्सहरूलाई चाहिँ अर्को मुकेश एन्ड सङ्गीताको हातमा दिन छौँ। एन्ड त्यसपछि we'll go to Bunnings to get some stuff to strap our luggage in our car. Driving गर्दाखेरि नहल्लोस् यहाँ त्यहाँ मारेको थियो, जान लागेको छौँ। So that's it. अहिलेलाई त्यति भइरहेछ।
अब यो हामीसँग भएको प्लान्ट्सहरू चाहिँ we decided to drop होइन, अब लिएर जाने कुरा पनि भएन as we are moving to South Australia. हामीले चाहिँ हामीसँग भएको लाइक तिन चारवटा, म्याक्सिमम् तिन चारवटा प्लान्ट्सहरू चाहिँ अरू कसैलाई दिने भनेर छोडेर आयौँ। And that was some emotional moment for me specially, किनकि आफूले यति माया गरेर राखेको प्लान्ट्सहरूलाई चाहिँ टक्क लगाएर अरूलाई दिँदाखेरि चाहिँ it's painful होइन।
अब हाम्रो यो फाइनल मिल होइन, वोलोङ्गनको फाइनल मिल। अब घरमा सबै के अरे भाँडाकुँडा सबै प्याक छ, कुनै फालिसक्यो हामीले।
कुनै होइन, सबै फालिदिइसक्यो।
होइन, एउटा दुइटा त बोकेछौँ नि।
प्यान एउटा, त्यो पनि अन्डा पकाउनलाई हुन्छ।
अब गाडीमा ठाउँै अटेन। अनि अब के भन्छ, खानेकुरा पनि सबै फालिसक्यौँ, त्यही भएर हामी बाहिर खान आइरहेछौँ। अनि मैले चाहिँ चाउमिन, चिकन चाउमिन, उसले चाहिँ झोल मोमो। यो हाम्रो कार्डबोर्ड सार्डबोर्ड।
यो चाहिँ हाम्रो फाइनल डाउन भयो होइन, यहाँ थियो। अब हामी चाहिँ पुरै रुम खाली गरेर सबै एभ्रिथिङ is clean. यो चाहिँ हाम्रो एयर फ्रायरले प्वाल बनाइदियो। अब बोनमा चाहिँ हामीलाई we are not sure, हाम्रो एक रुपियाँ पनि फिर्ता आउँछ जस्तो लागिरहेको छैन। यो चाहिँ हाम्रो टोइलेट हो होइन। अब हाम्रो सबै सामानहरू चाहिँ बिनमा, सबै सामान बिनमा छ। अलमोस्ट अब आधी सामानहरू चाहिँ यहाँ गाडीमा त्यहाँ देख्न सक्नुहुन्छ, गाडी फुल छ। अनि you miss this place, beautiful.
One more night होइन, एक रात अझै बाँकी छ, त्यसपछि चाहिँ we will head to South Australia. Yeah, one more night.
So बिहान 3 बज्यो, निद्रा अलमोस्ट पुग्यो। अब हामी लगभग आधी घन्टा 40 मिनट्समा रेडी हुन्छौँ and we are heading to our new destination, which is Adelaide.
अनि हामीसँग चाहिँ यो लास्ट एउटा एयर म्याट्रेस बाँकी थियो, हामीले चाहिँ अब यसलाई इन्फ्लेट गर्दैछौँ। हुन चाहिँ यो भाइको हो, तर हामीसँग थियो and we decided to use that instead of our bed. अनि अब सबै कुरा यहाँ फालिसकेपछि यो ल्यापटपलाई चाहिँ he's gonna हुन्छ नि ब्यागमा राखेर आउँछ। अनि त्यसपछि we'll do last and final thing, clearing होइन। यहाँ टावल, ब्ल्याङ्केट अनि कति धेरै सामानहरू सब फाल्नुपर्ने, अझै बाहिर झोला भरिसक्यो। एन्ड फाइनली अब यो इन्टरनेटको कनेक्टरलाई पनि फाल्ने बेला भयो। यत्रो स्पेस पनि छैन, तर हुन त यो काम पनि लाग्दैन होला थियो। तर पछि डोनेसनको मान्छेले चाहिँ त्यो हामी बसेको ठाउँमा गाडी नै छिर्दैन भनेर लिन नै आएन। बाटोबाटै we passed your way, अनि अब we just figure out हुन्छ नि यो छिर्दैन भनेर, so we are passing your way भनेर फोन गर्यो। त्यसपछि सबै सामानहरू चाहिँ हामीले अर्कै ट्रक बोलाएर इभन पैसा तिरेर $500 लियो होइन। धेरै सामान पनि थिएन, तर जस थियो भनौँ होइन, नर्मल एउटा हाउस होल्डमा चाहिने। प्लस अनि अब यहाँ यति धेरै झोलामा सामानहरू सब फालेर चाहिँ we move to South Australia around 4 a.m. in the morning.
के तिमी पनि सोध्छौ भन न होला।
Now we are almost ready. हाम्रो पछाडि सामान यति धेरै छ।
अनि यो चाहिँ अब अलमोस्ट मिड नाइट जस्तै थियो होइन। मिड नाइट पनि अब लाइक यो मुन माथि देखिरहेको थिएँ है एज we were passing. अनि त्यसपछि हुन्छ नि भर्खर भर्खर सनराइज हुनलाई त्यो डन मोमेन्ट्सहरू, it was beautiful, absolutely beautiful होइन। त्यो पनि मनमा चाहिँ अलिकति कस्तो कस्तो डाउट्सहरू थियो, लाइक वाट्स गोना ह्यापन हुन्छ नि, के हुन्छ के होला यो बिहानीसँगै हाम्रो लाइफ चेन्ज हुँदै थियो बिस्तारै बिस्तारै होइन, यो बाटोसँगै।
अहिले चाहिँ अब हामी ब्रेकफास्टको लागि गोलबर्न जाँदैछौँ र अलमोस्ट बिहान उज्यालो हुँदैछ, सनराइज हुँदैछ। अब I think 6:30मा चाहिँ सनराइज छ, अहिले चाहिँ 6:09, 10 भयो। सो फर्स्ट स्टप हाम्रो गोलबर्न। त्यसपछि हामी त्यहाँ एकछिन आधी घन्टा जति बस्छौँ होला। त्यसपछि after sunrise we'll head है त।
अभियसली रोड ट्रिप चाहिँ एकदमै रमाइलो थियो। बिहानको मोमेन्ट, एउटा डन मोमेन्टमा भर्खर सनराइज हुँदैछ, सनराइजसँगै लाइफमा के के आउला होइन, त्यो बिहानीको त्यो एउटा मोमेन्ट्सहरू हुन्छ नि, त्यो एकदम म्याजिकल मोमेन्ट्सहरूमा चाहिँ धेरै सम्भावना, लाइक सम्भावना पनि होइन, के भन्छ एउटा पोजिटिभिटी, पोजिटिभ भाइब्सहरू हुन्छ नि लाइफमा, त्यो बिस्तारै बिस्तारै माथि आइरहेको जस्तो फिल भइरहेको थियो होइन। रोड ट्रिपको त्यो अँध्यारो पछि उज्यालो आउँछ, लाइक हुन्छ नि पोजिटिभिटी, एकदम धेरै पोजिटिभिटी चाहिँ फिल भइरहेको थियो कि बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ। अनि कुनै कुनै मोमेन्टमा चाहिँ यस्तो म्याजिकल मोमेन्ट्सहरू देख्ने कि होइन, लाइक हुन्छ नि वाउ मोमेन्ट्सहरू के, यो स्काई एकदमै त्यो कहाँ पुगिरहेको छु म, कहाँ जाँदैछु भने जस्तो कि एउटा हुन्छ नि इमेजिनेरी वर्ल्डमा त छैन भने जस्तो मोमेन्ट्सहरू पनि आइरहेको थियो।
ओके, फर्स्ट ब्रेक, टोइलेट जाँदैछौँ, युनिसेक्स टोइलेट। टोइलेट चाहिँ यस्तो हुँदो रहेछ। Let's see.
कति बजी छ सनराइज?
खै कस्तो जाडो है।
साढे एनएसडब्ल्यू नै हो नि होइन? 3:30 बजे यतातिर हुन्छ।
3:30।
He meant 6:30 बजे चाहिँ सनराइज हुन्छ
रहेछ। बाहिर चाहिँ एकदमै जाडो छ। हामी चाहिँ अहिले ब्रेकमा छौँ अनि अब बाहिर सनराइज हुँदैछ। कतै बाटोमा सुत्नु पर्ला जस्तो छ।
सुत्न त
बेबी पनि।
म सुत्नु पर्दैन।
बेबी पनि।
अँ, सुतेर त्यो के अरे निन्द्राको तालमा फेरि चलाउने त।
No. You think you can drive 8 hours non-stop, waking up at
मलाई गाह्रो भयो भने भनिहाल्छु त, होइन?
Okay.
होला, ए बेबी रेस्ट लिउँ भनेर भनिहाल्छु नि, कस्तो कुरा गर्छ।
Okay, no problem, okay.
Passenger वा के what the passenger should do in passenger seat भनेर खोज्नु पऱ्यो।
मैले धेरै किचकिच गरेँ अरे होइन, गर्नु परिहाल्यो नि होइन, अगाडि सिटमा बसेर passenger. Okay, so
Passenger can improve safety by not distracting the driver through excessive conversation or by inappropriate behavior. Performing tasks on behalf of the driver. Example, monitoring the driver's state of alertness, questioning poor or risky driver behavior. यहाँ लेखिरहेछ, यहाँ बकाइटै लेखिरहेछ।
ल ल, म चुप
भनिरहेको रहेछ ल।
Okay, no problem.
त्यो कहाँ हो?
Risky driver behavior.
Not doing the driver के अरे, के भन्थ्यो यहाँ, ड्राइभरको काम हुन्छ त्यो पकाइटै भनिरहेछ।
यहाँ कस्तो निन्द्रा लाग्यो। मेरो यहाँ पछाडि स्पाइन दुख्ला जस्तो भएछ।
त्यो त अभियसली दुख्छ, त्यही भएर मैले त्यसलाई प्रपर सिट मिलाऊ भनेको। के पछाडि ढल्किँदा ठिक हुन्छ, गरौँ त्यो होला अहिले। हँ?
हुँदैन।
रातो सारीमा तिमी राम्रै देखिन्छौ। कति बज्यो? सनसेट हुनु लाग्यो। त्यो निभाइदियो नि त।
सनसेट कि सनराइज?
ए सनराइज त्यो निभाइदियो नि।
अब चाहिँ again we are heading towards, हामी चाहिँ खासै गोलबर्न जाने भनेर बसिरहेको थियौँ, तर गोलबर्नको एक्जिट चाहिँ अलिकति मिस भयो। अनि त्यसपछि अनि हामी चाहिँ स्ट्रेट अगाडि गएर त्यही वेमा चाहिँ हामी जाँदै थियौँ अगाडि। त्यसपछि ब्रेक लिने भनेर आधी घन्टा जति हामी ब्रेक लिइसकेपछि अनि हाम्रो सन चाहिँ पछाडि राइज हुँदै थियो, अनि हामी चाहिँ बिस्तारै अगाडि बढ्दै थियौँ होइन। अनि बाटोमा चाहिँ म अभियसली चुप्प लागेर बसेँ। त्यसपछि चुप्प लागेको त होइन, तर अब कस्तो हुन्छ भने लाइक ट्रकहरू आइरहेको हुन्छ, मलाई डर लाग्यो, मलाई यो भयो, मलाई त्यो भयो भन्दा डिस्टर्ब भयो अरे होइन ड्राइभरलाई। अनि अब बाटो पनि त्यस्तै छ।
अहिले चाहिँ बिहानको 7:43 भइसक्यो अनि we still have 1 hour and 43 minutes for our next stop. हामी चाहिँ न्यू साउथ वेल्स होइन, भिक्टोरिया र साउथ अस्ट्रेलियाको बोर्डरमा अहिले हो।
होइन होइन,
अहिले होइन, अहिले चाहिँ हामी I think हामी कहाँ कहाँ जाँदैछौँ अहिले?
वागा वागा।
अनि चाहिँ हामी वागा वागा जाँदैछौँ। अब I think त्यहाँ एकछिन रेस्ट गरेर हामी ब्रेकफास्ट पनि गर्छौँ होला। हामीले अघि ब्रेकफास्ट गर्न पाएनौँ किनभने we miss the exit. अनि त्यसपछि हामी जस्ट टोइलेट मात्रै गयौँ। अब चाहिँ we just go and have something to eat. तर भोक पनि त्यति साह्रो लागेको छैन। बिहान कफी एउटा र मैले चाहिँ डोनट खाएँ। निन्द्रा लाग्छ खाएपछि, सो ड्राइभ गर्नलाई गाह्रो हुन्छ कि भनेर चाहिँ हामी अब बिस्तारै खाना पनि कम कम खाँदै जाने सोचिरहेछौँ होइन। अनि अब बेलुका चाहिँ सकेसम्म चाँडै पुग्यो भने रेस्ट चाँडै पुग्छ, अनि भोलिको ट्रिपको लागि सजिलो हुन्छ भनेर चाहिँ हामी अब अहिले चाहिँ अन the way. अब के गर्ने, जस्ट धेरै ब्रेक नलिने सकेसम्म, तर गाडीलाई चाहिँ एकछिन ब्रेक दिनुपर्छ किनभने एकदमै हेभी लोड छ। So we are heading to
बाटोमा चाहिँ अभियसली हामीले देख्ने भनेको यही डाँडा काँडा हो। डाँडा काँडा पनि अब नेपाल जस्तो डाँडा काँडा त कहाँ नै देखिन्छ र होइन, नेपालमा त्यो भएको जस्तो। अनि सिधै बाटोमा घाम माथि आउँदैछ होइन, घामले चाहिँ पोल्दै पनि छ। अनि हामी चाहिँ आफ्नो बाटो अगाडि हिँड्दैछौँ र डाँडा भनेपछि कस्तो डाँडा भने सुकेको घाँस अनि फाटाफुट्टा एउटा दुइटा रुख, जङ्गल देखियो भने पनि लाइक छरफर परेको जङ्गल, त्यो बाहेक बाटोमा हामीले देख्ने भनेको केही पनि होइन। अनि एउटा सिटी नै आउनुपर्छ, कुनै केही घरहरू अनि अलिकति चहल पहल देख्नलाई, नत्र भए अल the way nothing.
साह्रै पऱ्यो।
अब हामी वागा वागा पुग्न लागिसक्यौँ हामी। अनि त्यसपछि हामी त्यहाँ चाहिँ एकछिन रेस्ट गर्छौँ। अनि we still have 10 more hours to go होइन, अझ 10 घन्टा बाँकी छ।
छैन, फर्स्ट डे ट्रिपको लागि चाहिँ मेबी 5, 4, फर्स्ट डे ट्रिपको लागि चाहिँ 5-6 घन्टा बाँकी छ।
ओके, 5-6 घन्टा अझै बाँकी छ। त्यसपछि we'll be in Adelaide.
कहाँ हामीले फर्स्ट डे ट्रिप त डुलेको।
हाम्रो फर्स्ट ट्रिप डुलेबु।
7 आवर्स अब कति जान्छ र कति के हुन्छ।
ओके, यो चाहिँ अब बाटोको बिचमा हामी चाहिँ कतातिर आयो, गुन्डाजी भन्ने ठाउँमा अलबेरी पुग्न लाग्यो।
अलबरी।
सो हामी चाहिँ अलबेरी पुग्न लाग्यौँ गाइज।
अगाडि।
जता पनि जान्थ्यो होइन, त्यो बोर्ड हुन्छ नि, बोर्डमा चाहिँ यहाँ पुग्न लाग्यो वहाँ पुग्न लाग्यो भनेर एउटा खतरा खतरा बोर्ड यत्रो ठुल्ठुलो लेखिदिन्थ्यो, लेफ्ट राइट छिर, त्यसपछि युल रिच समवेयर भनेर होइन।
चाहिँ वागा वागा हो र it's not too, looks like it's not too crowded. घरहरू सबै सानो छ। अनि अब हामी चाहिँ लन्च गर्न जाँदैछौँ वागा वागा। अहिले चाहिँ हामी वागा वागा पुगिसक्यौँ। अनि ओके, सो हामी चाहिँ अहिले टिबेटियन कुजिनमा नेपाली के के हो यो सबै खाना आइरहेछौँ। जहाँ गए पनि नेपाली, यो मन त मेरो।
अनि यो टिबेटियन प्लेसमा चाहिँ लाइक एकदमै कामिङ म्युजिक बजिरहेको थियो होइन ब्याकग्राउन्डमा चाहिँ। अनि त्यसपछि हामीले चाहिँ अब ब्रेकफास्ट अर्डर गऱ्यौँ।
अहिले चाहिँ हामी टिबेटियन रेस्टुरेन्टमा आइसक्यौँ। Breakfast bacon, double bacon and egg roll खान लाग्छु म चाहिँ। And what are you having?
Egg fried rice and chicken.
Okay, so that's all for now. Peaceful एकदमै म्युजिक बजाएर।
यहाँको डेकोरेसनहरू चाहिँ एकदमै राम्रो थियो यो टिबेटियन स्टाइलमा होइन। मलाई यो ठाउँ चाहिँ एकदमै मन पर्यो। Never give up, no matter what is going on, never give up. Develop the heart. Too much energy in your country spent developing the mind instead of the heart. Develop the heart. Be compassionate, not just to your friends but to everyone. Be compassionate. अनि मर्निङ लन्च पनि हामीले यहीँ गऱ्यौँ। After our bacon and egg roll हामीले चाहिँ फ्राइड राइस मगाएको थियो and it was like good meal. बिहानको ब्रेकफास्ट चाहिँ अब नेपालीको खाजा त्यही त हो होइन। हाम्रो चाहिँ एउटा प्लानर थियो, हामी जहाँ जहाँ स्टप गर्छ हामीले पेट्रोल पनि त्यहीँ त्यहीँ राखिरहेको थियौँ होइन। सो I think यो चाहिँ फर्स्ट पेट्रोल हामीले वागा वागामा भरा हो। त्यसपछि अब हाम्रो नेक्स्ट स्टप हामी जाँदैछौँ।
Now we are headed to Hay and Hours and 43 minutes drive from here, Wagga Wagga. चस्मा लगाएर यहाँ नाक यस्तो भएको छ। अब we still have 2 hours and 21 minutes to go. Then we'll reach Hay, Hay, Hay. बाटो एकदमै रमाइलो छ, एकदमै रमाइलो छ, स्ट्रेट वे छ, एकदमै रमाइलो। साइड साइडमा चाहिँ ग्रास ल्यान्ड छ होइन। यहाँ चाहिँ एकदमै गर्मी छ, हिट वेभ भइरहेको छ, एकदमै बाफ उडिरहेको। अचम्मको प्लान्टहरू, घोच्ने प्लान्टहरू छ। So we have to be careful. यहाँ के पाउँछ हो कि जिराफ पाउँछ कि भन्ने कुरा होला, तर होइन पनि होला। 5 मिनट पनि बस्न सकेन गर्मी भएर, पुरै आगोमा त्यो ओभनमा बसिरहेको जस्तो फिल भयो है। कस्तो गर्मी यार। त्यो हे भन्ने ठाउँ बाटो बिचमा चाहिँ I think 41-42 degree थियो हामी जुन दिन ट्राभल गरिरहेको थियौँ। अनि साइड साइडमा चाहिँ लाइक मैले आलुको रुख, लाइक आलुको रुख होइन, आलुको बोटहरू होइन, अनि त्यो पिच ट्री अथवा सुन्तला केही फलेको त्यो रुख जस्तो देखिरहेको थिएँ। पिच अथवा सुन्तला दुइटामा एउटा चाहिँ हो। अनि यस्तो क्लियर बादल होइन। ओके, सो हामी चाहिँ अहिले हेईमा पुग्यौँ र यहाँको पेट्रोल पम्पमा आइरहेछौँ। It's so hot है, कस्तो त्यो हिट वेभ आइरहेको जस्तो कि, एकदमै त्यो बाफ आएर हिट वेभ आइरहेको जस्तो भइरहेछ। तर I don't know, अब मान्छेहरूलाई त्यस्तो फिल नभएको हो कि हामीलाई यस्तो धेरै फिल भएको चाहिँ थाहा छैन। तर this is too much है। Can we live here?
यो त पुरा यो चाहिँ अस्ट्रेलियाको बिच बिचमा हो होइन, मान्छेहरू छ नि यहाँ बसिरहेका, तर यस्तो लाएर छ, त्यही भएर किन हेऱ्यौ।
We cannot live here. बसिरहेको छ त, Oh my God. यो चाहिँ अलिकति बिचो एरिया भएर पनि होला सायद होइन, अलिकति धेरै नै गर्मी छ। तर अब हामी अलिकति कोस्टल एरियातिर पुग्न लाग्छौँ। कोस्टल एरियामा चाहिँ सायद यति धेरै गर्मी चाहिँ हुँदैन होला, तर पनि we are hopeful कि यस्तो गर्मी चाहिँ नहोस्, किनकि this is fucking sick man, we can't live like this. के यस्तो रात आइरहेको छ, हत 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 हत। So guys, hay is like hay, it's hot. Hay, it's hot, okay? Not hot, it's extremely hot. बार्बिक्यूमा ओभनभित्रै छिरे जस्तो फिल हुन्छ होइन बेबी?
Extremely hot.
Extremely hot, सासै फेर्न गाह्रो भए जस्तो भएर कस्तो गाह्रो भएको यार। यस्तो पनि गर्मी हुन्छ भने जिन्दगीमा। अब चाहिँ हामी हाम्रो लास्ट डेस्टिनेसन आजको लागि जाँदैछौँ एन्ड it's so hot. यहाँ त यति यति गर्मी, यो ठाउँमा मान्छेहरू कसरी बस्छ यार। ओभनमा आगो बालेर बसिरहेको जस्तो फिल भयो मलाई त। एकछिन 5 मिनट बस्नलाई पनि कति गाह्रो भएको। ओ my God, गाडीलाई एकछिन रेस्ट दिउँ भनेको गाडी उल्टै तातेर त्यहाँ। ए भगवान्, कहिले पुग्ला जस्तो भइसक्यो। सो केही छैन सराउन्डिङमा, दूर दूर तक कुछ नजर नहीं आता है, न जनावर नजर आता है, न आदमी नजर आता है, न केही नजर आता है। खालि गाडी एउटा दुइटा पास हुन्छ बाटोमा होइन, त्योभन्दा बाहेक अरू केही छैन। अनि एउटा दुइटा फार्म घरहरू यसो घर पनि त्यो जस्ता अब टिनले बनाएको, त्यो भित्र कति मुसेर कति तातो होला त्यो घरमा त, बार्बिक्यू नै भइरह होला त्यहाँ जनावरहरूको। अनि अब 43 किलोमिटर्स हामी विदाउट नेटवर्क, अहिले केही पनि छैन नेटवर्क। गुगलमा चाहिँ म्याप चलिरहेछ, तर त्यो म्यापले कतातिर लिएर जान्छ हामीलाई थाहा छैन। अब यो म्याप नक्कली हो, कतैतिर लाने हो भने हामी हराइसक्यौँ अहिले, किनभने नेटवर्क केही पनि छैन। फेसबुक सबै बन्द, टिकटक, इन्स्टाग्राम सबै बन्द, सोसियल मिडिया केही पनि छैन, नेटै छैन भनेपछि के को सोसियल मिडिया हुनु, होइन? सो I will update. अब हामी हरायौँ भने पनि।